अप्ठ्यारो रहेछ बाटो चाहिँ नि, कता पल्टिन्छ गाइस। ओ सेट, त्यहाँ त बाटै छैन त। कहिले छोड्छ यो पानीले? यो नि हो। मजा आयो। So again welcome back to my YouTube channel. So आज चाहिँ दिदीको घर जाने प्लान छ, माईली दिदिको, त्यही नै छ। सो मेरो चाहिँ झोलाहरू चाहिँ रेडी भइसक्यो, ट्याक्क झोला बोक्ने, च्याट्ट लगाएर छाताबाट जान्छु म चाहिँ। यहाँदेखि चाहिँ अब बजार जाने, बजारदेखि चाहिँ अब जाने भन्ने कुरो छ। सो म चाहिँ पहिरिनी आएँ, पहिरिनीमा पुगेँ। यहाँ चाहिँ लास्टै पहिरो गएछ, रोड त पुरै ढाकेको छ त यार, बाटो पनि छैन कि क्या हो, यस्तो छ हालत। ओ नो सेट, वहाँ पो रोड त अप्ठ्यारो रहेछ बाटो चाहिँ नि, कता पल्टिन्छ गाइस। यस्तो गएछ नि पहिरो त, सेट भएछ सेट। बाटो हालत ढल्किन्छ त बाटो त, यस्तो छ। यता त त्यस्तै रहेछ पहिलाकै जस्तै, जस उतै गयो। यता त खासै गएर नि त। कसको बाइक हो, यहाँसम्म रहेछ, यहाँ नि एक मान्छे गएछ। Whose bike is this? I don't know. So म चाहिँ जाँदैछु। So I arrive in Kavre. यहाँ चाहिँ च्याट्ट मिश्री वाल लाएर कि च्याट्ट हाइवे बनाउँदैछन् माथि चाहिँ, हाइवे चाहिँ पिच हुँदैछ। यो चाहिँ च्याट्ट लाएर पिच हुन्छ अब चाहिँ। सो यही छ आज चाहिँ खतरा घाम लाग्यो आज नि। सो म आएको चाहिँ यो त्यो डाँडाबाट हो, त्यो डाँडा पारीबाट स्याट्ट बनाइबन रोड बाटै बाटो बाटै बाटो यसै आएँ काभ्रे। आधी घन्टा लाग्यो यहाँ आउनु चाहिँ। यहाँदेखि चाहिँ अब बजार जानु चाहिँ 1 घन्टा लाग्छ। So I'm here. So यहाँदेखि चाहिँ तल जानुपर्ने हुन्छ बजार जानेको लागि चाहिँ। अब स्कुटीमा माथिबाट जान हुन्थ्यो अरे, अब स्कुटी चाहिँ बजार नै छ, त्यही भएर चाहिँ म हिँड्दै आएँ। ओ सेट, त्यहाँ त बाटै छैन त, चाहिँ धेरै मान्छे नहिँड्ने भएर चाहिँ यहाँ बाटै छैन, पुरै झाडी। ओ नो सेट। सो यहाँदेखि चाहिँ बजार चाहिँ अब 10 मिनट ओर्लिन्छु म चाहिँ। सो म चाहिँ बजार झरेँ ट्याक्क लाएर। So here I arrive दिदीको रुममा, यहाँ दिदीको चाहिँ बस्ने चाहिँ। सो यो चाहिँ स्कुटी, यहीँबाट यही स्कुटीमा जाने हो। ट्याक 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 अडेर अडेर छ त यार, यहाँ त केही देखिन्न त। यहाँको चाहिँ दोस्रो तल्लामा ग्राउन्ड फर्स्ट सेकेन्ड फ्लोरमा दिदीहरू चाहिँ बस्ने। Hello दिदी। So here I arrive in दिदीको रुममा। यहाँदेखि चाहिँ अब जाने हो। अब चाहिँ म चाहिँ दिदीको रुमबाट निस्किसकेँ।
अब चाहिँ जाने हो दिदीको घर। अहिले चाहिँ स्कुटी, म चाहिँ स्कुटीमा जान्छु, दिदीहरू चाहिँ गाडीमा जानुहुन्छ। सो म चाहिँ तल्लोबाट जाँदैछु, अब बर्डरबाट चाहिँ जान्छु। अब यसै बाटो उकालो बाटो। सो म चाहिँ यहाँ आइसकेँ। अब यहाँदेखि चाहिँ अब उक्लिनु पर्ने हुन्छ। सो here is मैले पढेको स्कुल 5सम्म चाहिँ। यहाँ चाहिँ च्याट्ट च्याट्ट रोड बनाएको यहाँ चाहिँ। सो म चाहिँ यो तल्लो रोडबाट आएँ। म चाहिँ अब खरेको पुलमा छु। अब यहाँदेखि चाहिँ अब हाइवे नै हाइवे जाने हो। सो म चाहिँ अछट्टे बजार आएको, पानी आयो गाइस। सो यहाँदेखि चाहिँ अब जाँदैछु नै छु म चाहिँ। अब रेनकोट लाएर चाहिँ जानुपर्ने हुन्छ अब चाहिँ। सो गाइस पानी आएको हुनाले म चाहिँ यहीँ बसेँ। यहीँ नै कहिले छोड्छ यो पानीले। सो पानीले चाहिँ छोड्दै छोडेन। म चाहिँ रेनकोट लाएर चाहिँ अब यहाँदेखि हिँड्छु। यहाँदेखि उसमा बिस्तारै बिस्तारै उक्लिनु पर्ला। सो म चाहिँ मध्यपानी लोकमार्ग हुँदै यहाँसम्म आएँ, ऊ तलबाट आएँ। यस्तो छ मौसम चाहिँ। अहिले चाहिँ पानी छोड्यो, अहिले चाहिँ आएको थियो। यहाँदेखि चाहिँ जाँदै नै छु, उक्लिँदैछु अझै। सो म चाहिँ आर्मी ब्यारेकभन्दा हल्का तलतिरै चाहिँ एउटा खाजा पसल रहेछ, एभरग्रिन हाइवे भन्ने। यहाँ चाहिँ खाजा खान्छु। अनि दिदीहरू चाहिँ आउँदैछन् गाडीमा। अनि यहाँ चाहिँ खाजा खाँदाखेरि दिदीहरू नि आउला, अनि सँगै जानु होला। सो मेरो खाजा चाहिँ आइसक्यो, खाएर चाहिँ छिटो छिटो जानुपर्ने हुन्छ। सो म चाहिँ नास्ता पानी गरिसकेँ। अब चाहिँ चट्ट फेरि स्कुटी अब चाहिँ जान्छु। सो यहाँदेखि चाहिँ अब ओह्रालो सुरु भयो, चट्ट लाएर। सो म चाहिँ यहाँ चाहिँ गेटमा आइसकेँ। ठिक गलकोट द्वार रे प्रवेश रे। च्याट्ट यहाँदेखि चाहिँ गलकोट प्रवेश गरिसकेँ म चाहिँ यहाँदेखि अब च्याट्ट लाएर यहाँदेखि चाहिँ ओर्लिँदैछु। सो म चाहिँ झर्दै नै छु। यहाँ चाहिँ एउटा पुल रहेछ, यत्रो गाउँहरू रहेछन्।
सो म चाहिँ झरिसकेँ।
अब यहाँदेखि चाहिँ अब बजार आउँछ। बजार आइसकेपछि अब बजारदेखि चाहिँ पुलदेखि अर्को बाटो जानुपर्ने हुन्छ। So I arrive in Hatiya बजार। यहाँदेखि चाहिँ अब जाने हो। हेरिज के गाउँ रे? सिमलबोट गाउँ। हामी चाहिँ आइसक्यौँ। सो लरर धान खसाइसक्यो रहेछ। चाहिँ Simalbot.
Sharp right.
What the hell? So I'm arrive in लगभग डेस्टिनेसन। यहाँदेखि चाहिँ उकालो रहेछ। गाउँ चाहिँ यही रहेछ, सिमलबोट भन्ने। ओके, यहाँदेखि चाहिँ उकालो जाने अब चाहिँ। यो दिदीहरू चाहिँ यो गाडी आएको रे, म चाहिँ बल्ल आएँ। Here is बेनाश्री आउँदै हुनुहुन्छ।
यही गर्नु लाएर आइसक्यो।
यो फेरि के स्कुल रे,
स्कुल होइन यो त, क्लबको भवन हो।
के हो? ए यो चाहिँ क्लब रहेछ। यहाँ चाहिँ भलिबल ग्राउन्ड, पानी नै पानी भएछ। सो स्कुटी चाहिँ कहाँ राख्ने? यहाँ
अघि किन भएर अनि सामान झिक्नु।
त्यहाँ राख्ने हो रे। सामान चाहिँ झिक्दैछौँ हामी चाहिँ। ओके, सो स्कुटीलाई चाहिँ यहीँ पार्क गरिदिएँ। यो चाहिँ दिदीको स्कुटी हो, ठुलो दिदीको। यहाँ चाहिँ सामान झार्दैछौँ हामी चाहिँ। यो सब हो, मुरा त होइन होला।
बुढा हो नि।
ओ my God, सब सामान रहेछ यार।
त्यो दुईजना बोक्न सक्नुहुन्छ?
अब कसरी लैजाने होला यात्रालाई?
के गर्दैन, राख अब यो लर घर त त्यो ब्यागले।
यो नि हो यात्रा लगेर जाने हो। सकिन्छ सकिन्छ होला। यो नि लैजाने अरे मान्छे अनि रौलो हो। है म र हेनाले सकेला, एक्लै त सकिन्न होला।
एक्लै होइन।
ओ here we arrive. दिदी घर यस्तै छ, खतरा रहेछ। डरम खोला रे, डरम खोला टाढो रहेछ। सो हामी चाहिँ बल्ल बल्ल ल्याइयो यो चाहिँ। जाउँ अरू सामान ल्याउनु फेरि जाँदैछौँ हामी चाहिँ। धारै कक्रकै पारिदियो यार।
सामान बोकेर भने अब
हामी चाहिँ यसैबाट आइयो है चाहिँ।
फुटबल
हजुर
हजुर, त्यो मोराहरू ल्यायो एक दुईवटा।
यहाँको त गल्लीमा नि खत्रै रहेछ त बाटो त है। यहाँ नि क्या टायल हालेर खत्रै रहेछ त। यस्तो चाहिँ हुनु पऱ्यो हाम्रो अनि यार।
लगेर माइला बाबालाई दिएर भन्नु भने स्कुलमा।
हाम्रो यस्तो नै भएन मालो यार, हामीलाई नि बनाउनु पऱ्यो भन्नु पऱ्यो, अपिल गर्नु पऱ्यो। यस्तो हुन्छ यार, that's much developed. तर यसमा चिप्लिन्छ होला लास्टै, चिप्लिन्न। यत्तिकै मेसिनले हैरान पाऱ्यो यार। सो अब त बुढाबुढी सामान छन्, अहिले जस्तो चाहिँ छैनन्।
पठायो कति हो त? त्यति नै गरिदिनु छैन होला।
My God, 1 2 3 4। So all सामान सेट सबै ल्याइयो। हेलो भाइ, मजा आयो?
फोहोर छ सबै यहाँ, किन टाँसिएको?
छैन किन फराउनु। सो सबै सामान चाहिँ सकियो। चाहिँ तरकारी लाउनु भयो रहेछ। चाहिँ यहाँ रहेछ गाउँ, सिमलकोट भन्ने गाउँ चाहिँ। सो यति नै छ। That's much for today. See you in next another vlog. So यहाँ चाहिँ स्टोर रुम रहेछ यहाँ चाहिँ। लाइन यार। यो चाहिँ स्टोर रुम, अर्को कार्पेट एकदम गरौँ न। सो भर्याङ भइहाल्यो माथि जाने। यता पनि स्टोर रुम, यो चाहिँ kitchen.
बत्तीहरू जलाउने त्यहाँ
So this is the room of room रहेछ यहाँ चाहिँ। च्याट्ट पार्नु रहेछ नि रुम चाहिँ। बेडरुम माथि चाहिँ यस्तो के गर्नुभएको, कलरिङ हो कि के हो, कलरिङ हो कि फ्लोरिङ हो, यस्तो रहेछ यहाँ चाहिँ। अनि त्यसपछि यता पनि त्यस्तै छ, यस्तो रहेछ फ्लोर चाहिँ। यहाँ चाहिँ भर्याङ के खेल्दैछन्